आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई।
साकार देहदेखि अलग आकाशमाथि उड्दछु। साकार देहदेखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। उमङ्ग उत्साहको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। उमङ्ग उत्साहको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। बाबाबाट शक्तिको किरण लिई सकाशमा फैलाउँछु। बाबाबाट शक्तिको किरण लिई सकाशमा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 7 पुस 2078।
बुधबारको साकार मुरली। मुरलीको मुख्य सारमा, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई भक्तिको फल दिन। भक्तिको फल हो ज्ञान, ज्ञानबाट नै सद्गति हुन्छ। बाबाले आज मुरलीको सारमा भन्नुभयो, बाबा आउनुभएको छ हामी सबै आत्माहरूलाई भक्तिको फल दिनको लागि। भक्तिको फल ज्ञान, ज्ञानबाट नै हामी आत्माको दुर्गतिबाट सद्गति मिल्छ भनेर बाबाले आज सारमा भन्नुभयो। प्रश्नमा, यस ब्राह्मण कुलमा ठुलो कसलाई भनिन्छ, उनको निशानी सुनाऊ। बाबाले प्रश्न सोध्नुभयो, यो ब्राह्मण कुलमा ठुलो कसलाई भनिन्छ र त्यो ठुलोको निशानी सुनाऊ। उत्तर, ब्राह्मण कुलमा सबैभन्दा ठुलो ऊ हो जसले राम्रो सेवा गर्छ, जसलाई सदैव आफ्नो उन्नतिको नै ख्याल रहन्छ, जो पढेर अगाडि जान्छ। यस्ता महावीर बच्चाहरूले आफ्नो तन मन धन सबै ईश्वरीय सेवामा नै सफल गर्छन्। यस आफ्नो चलनमा धेरै ध्यान दिन्छन्। बाबाले यो ब्राह्मण कुलमा ठुलो सबैले मान्ने, यो सबैलाई कसलाई मान्न मिल्छ, कसलाई ठुलो भन्न मिल्छ, उसको निशानी सुनाऊ भनेर आज बाबाले प्रश्नमा भन्नुभयो। र उत्तरमा, ब्राह्मण कुलमा सबैभन्दा ठुलो त्यो हो जसले यज्ञको राम्रो सेवा गर्छ, राम्रोसँग सच्चाइ सफाइको साथ जसले यज्ञमा आफ्नो तन मन धन लगाएर दिन रात जसले सेवा गर्छ उसलाई नै बाबाले के भन्ने ठुलो भन्न मिल्छ, जसले सदैव आफ्नो उन्नतिको ख्याल गर्छ। जसरी भनिन्छ, जो पढाइबाट के गर्छ त अगाडि जान्छ। जो बाबाले भन्छ, जसले आफ्नो उन्नतिको ख्याल गर्छ सो उन्नतिबाट नै के हुन्छ त, हाम्रो बाबाले जो हामीलाई स्लोगन दिलाउँछ, स्व परिवर्तनदेखि विश्व परिवर्तन। जसले आफ्नो उन्नतिको ख्याल गर्छ, जसले आफ्नो पढेर हैन, आफूले पहिला पढेर अरूलाई उदाहरण हो यस्तो गर्नुहुन्थ्यो भनेर यस्तो बन्छ भने त्यो नै के गर्छ त, त्यसको निशानी ठुलोको निशानी नै हो हैन। बाबाले भन्नुहुन्छ यस्तो महावीर बच्चाहरूले नै आफ्नो तन मन धन सबै ईश्वरीय कार्यमा सेवामा नै सफल गर्छन्, आफ्नो चालचलनमा धेरै ध्यान दिन्छन्, त्यसको निशानी भनेर बाबाले आज उत्तरमा भन्नुभयो। गीतमा, तूने रात गवाई सोके, दिवस गवाया खाके, हीरा जन्म अमोल था कौड़ी में बीत जाए। ओम शान्ति। यो गीत गलत छ। यस दुनियाँमा तिमीले जे सुन्छौ ती सबै हुन् गलत, अर्थात् झुटो। बाबा बसेर सम्झाउनुहुन्छ, हे बच्चाहरू, सम्मुख जो छन् उनलाई नै बच्चा भनिन्छ। तिमीलाई अहिले थाहा भएको छ, त्यो हो भक्ति मार्ग। वेद शास्त्र उपनिषद आदि कति भक्ति मार्गमा जन्म जन्मान्तर पढ्दै आयो, गङ्गा स्नान गर्दै आयो। सोध, यो कुम्भको मेला कहिलेदेखि लाग्दै आएको हो? भन्छन् यो त अनादि हो, कहिलेदेखि गर्दै आयो यो बताउन सक्दैनन्, उनीहरूलाई यो थाहा नै छैन। भक्ति मार्ग कहिलेदेखि सुरु हुन्छ? कल्पको आयु नै झुटो भनिदिएका छन्। भन्छन् शास्त्रमा लेखिएको छ ब्रह्माको दिन र ब्रह्माको रात, यो एक मात्र गीतामा छ। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी ब्राह्मणहरूको दिन र रात बेहदको हो। आधा कल्प दिन आधा कल्प रात अवश्य बराबर हुनपर्छ नि। आधा कल्पबाट भक्ति मार्ग सुरु हुन्छ, यो कसैलाई थाहा छैन। सोमनाथको मन्दिर कहिले बन्यो? पहिले पहिले सोमनाथको मन्दिर नै बनेको हो अव्यभिचारी भक्तिको लागि। तिमीलाई थाहा छ, आधा कल्प पुरा भएपछि मात्र ब्रह्माको रात सुरु हुन्छ। लाखौँ वर्ष त कुरा हुन सक्दैन। भन्छन् 1300-1400 वर्ष भयो।
जब मोहम्मद गजनवीले मन्दिरबाट खजाना लुटेर लिएर गयो। अब तिमीले बुझेका छौ, यस पुरानो दुनियाँसँग हाम्रो कुनै सम्बन्ध छैन। अरू धर्मका जो आउँछन् उनीहरू सबै बीच बीचका उपकथा हुन्। अहिले त उनीहरूको पनि अन्त्य हुन्छ। तमोप्रधान छन्, कति भेराइटी छ। सूर्यवंशी फेरि चन्द्रवंशी भए, दुई कला कम भयो, फेरि अरू भेराइटी आउँदै जान्छ। यस समय नै भक्ति मार्ग छ। ज्ञानबाट हुन्छ दिन सुख, भक्तिबाट हुन्छ रात दुःख। भक्ति पुरा भएपछि मात्र ज्ञान मिल्छ। ज्ञान दिने एकमात्र ज्ञान सागर बाबा हुनुहुन्छ। उहाँ कहिले आउनुहुन्छ, शिव जयन्ती कहिले मनाइन्छ, यो पनि कसैलाई थाहा छैन। अहिले तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ। भक्ति कति समय चल्छ, फेरि ज्ञान कहिले मिल्छ, यसको राज बाबाले अहिले आएर हामीलाई सम्झाउनुहुन्छ कि बच्चे, यति समय तिमीले यति भक्ति गर्यौ र त्यो भक्तिको अनुसार हामीलाई के मिल्छ त, त्यो ज्ञानको त्यो समझ मिल्छ आत्मामा। आधा कल्पदेखि यो भक्ति मार्ग चल्दै आएको हो। सत्ययुग त्रेतामा यी भक्ति मार्गका चित्र आदि केही पनि हुँदैनन्, भक्तिको अंश पनि रहँदैन। अहिले कलियुगको अन्त्य हो, त्यसैले भगवान आउनुपर्छ। बिचैमा कसैले कसैलाई भगवान मिल्नुहुन्न भन्छन्, थाहा छैन कुन रूपमा भगवान मिल्नुहुन्छ। गीताको भगवान यदि कृष्ण हुन् भने राजयोग सिकाउन उनी फेरि कहिले आउँछन्? मनुष्यलाई केही पनि थाहा छैन। भक्ति मार्ग बिल्कुल अलग हो, ज्ञान बिल्कुल अलग हो। गीतामा छ भगवानुवाच, गायन गर्छन्, हे पतित पावन आउनुस्। एकातर्फ पुकार्छन्, अर्कोतर्फ फेरि गङ्गा स्नान गर्न जान्छन्। निश्चय केही पनि छैन। पतित पावन परमात्मा को हुनुहुन्छ? तिमी बच्चाहरूलाई अब ज्ञान मिलेको छ। तिमीलाई थाहा छ अब हामीले योग बलबाट सद्गति पाउँछौँ। बाबा भन्नुहुन्छ, मामेकम याद गर्यो भने विकर्म विनाश हुन्छ। म ग्यारेन्टी गर्छु। पतित पावन बाबा भन्नुहुन्छ, मैले 5000 वर्ष पहिला पनि यस्तै भनेको थिएँ, प्यारा बच्चाहरू, देहसहित देहको सबै सम्बन्धबाट बुद्धियोग तोडेर मलाई याद गर। यो गीताको महावाक्य हो। तर गीता मैले कहिले सुनाएँ यो कसैलाई थाहा छैन। मैले बताउँछु, 5000 वर्ष पहिले मैले तिमीलाई गीता सुनाएको थिएँ। यस समयमा सारा मनुष्य सृष्टि रूपी वृक्ष जर्जर अवस्थामा पुगेको छ। तिमीलाई पनि अहिले बाबाले आएर ड्रामाको आदि मध्य अन्तको सारा चक्रको रहस्य सम्झाउनु भएको छ। बाबा त अवश्य अन्त्यमा नै आउनुहुन्छ नि। तिमीलाई थाहा छ नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश कसरी भइरहेको छ। अहिले तिम्रो बुद्धिमा छ हामी नयाँ दुनियाँ स्वर्गको मालिक बन्छौँ। जब मम्मा बाबा राजा रानी बन्नुहुन्छ भने हामी पनि किन राजा रानी नबन्ने? मम्मा त जवान थिइन्, यी बाबा त बुढो हन्। फेरि पनि सबै भन्छन् धेरै पढिरहन्छन् नि, जवान त सबैभन्दा अगाडि जानुपर्छ नि। बाबा भन्नुहुन्छ, जति हुन सक्छ केवल मलाई याद गर, बाँकी सबैलाई भुल्दै जाऊ। पुरानो दुनियाँबाट वैराग्य। जसरी नयाँ भवन बन्यो भने बुद्धि त्यसतर्फ जान्छ नि, हैन? जसरी अब कोही पुरानो घरमा बसेको छ, अब त्यो पुरानो घरबाट उसको नयाँ घरमा अब बस्ने अब कोही दिन छ भने उसले त्यो पुरानो दुनियाँ घरमा बसे पनि उसलाई त्यसको ममत्व मोह हुँदैन।
अब जस्तो टुटफुट भए पनि उसको त्यो अब केही दिनमा केही महिनामा जाने हो भन्ने उसलाई कति खुसी हुन्छ नि। त्यस्तै बाबाले भन्नुभयो, यो पुरानो दुनियाँमा रहेर पनि तिमीले नयाँ दुनियाँलाई त्यसरी याद गर, त्यो बुद्धिले याद गर भनेर बाबाले भन्नुभयो। बाँकी सबैलाई भुल्दै जाऊ, जति सक्छौ मलाई याद गर, बाँकी सबै भुल्दै जाऊ। जसरी नयाँ भवन बन्यो भने बुद्धि त्यसतर्फ जान्छ नि, त्यो आँखाले देखिन्छ। यो कुरा बुद्धिद्वारा जान्छौ। धेरैलाई साक्षात्कार पनि हुन्छ। वैकुण्ठ, प्याराडाइज, हेभेन पनि भन्छन्। अवश्य कुनै बेला त थियो नि, अहिले छैन। अहिले फेरि तिमीले राजाई प्राप्त गर्नको लागि राजयोग सिकिरहेको छौ। पहिलो कुरा नै हो शिव भगवानुवाच। कृष्ण त भगवान हुन सक्दैनन्, उनले त पुरा 84 जन्म लिन्छन्। भगवान त जन्म मरणमा आउनु सक्नुहुन्न। यो त बडो स्पष्ट छ। सत्ययुगमा श्री कृष्णको जुन त्यो रूप थियो त्यो फेरि हुन सक्दैन। पुनर्जन्म लिँदै लिँदै नाम रूप परिवर्तन हुन्छ। यस समयमा त्यो आत्मा पनि तमोप्रधान छ। कसैले भन्छन् कृष्ण द्वापरमा थिए, तर उनको त्यो रूप त द्वापरमा हुन सक्दैन। द्वापरमा उनले पतितबाट पावन बनाउन सक्दैनन्। कृष्ण त सत्ययुगमा नै हुन्छन्, उनलाई पतित पावन भन्न सकिँदैन। गीताको भगवान कृष्ण होइनन्, शिव हुनुहुन्छ। उहाँ बाबा अवश्य आउनु पनि हुन्छ। शिव जयन्ती पनि छ। अवश्य कुनै रथमा प्रवेश गर्नुहुन्छ। स्वयं पनि भन्नुहुन्छ, म साधारण तनमा आउँछु, जसको नाम ब्रह्मा राख्छु। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। महाभारत लडाइँमा पनि समुन्ने खडा छ। यो ज्ञान राम्रोसँग बुद्धिमा राख्नु छ। बुद्धिमा यो याद रहोस्, हामी विद्यार्थी हौँ। बाबाले पढाइरहनु भएको छ, बाँकी थोरै समय छ। फेरि बाबाले हामीलाई फर्काएर लैजानुहुन्छ। जसले आफूलाई उच्च बनाउँछन् उनलाई नै, उनीहरूले नै उच्च पद पाउँछन्। तर माया यस्तो छ जसले एकदम बुद्धू बनाइदिन्छ। कति बच्चाहरूलाई सेवाको धेरै सोख छ। सानो सानो गाउँमा प्रोजेक्टर लिएर सेवा गरिरहेका छन्। धेरै प्रजा बनाए भने अवश्य राजा बन्छन्। गृहस्थ व्यवहारमा रहेर पवित्र पनि रहनु छ। धेरै मेहनत गर्नु छ। माताहरू पवित्र बन्छन् तर पतिहरू बन्न दिँदैनन्। त्यसैले झगडा पनि चल्छ। सन्यासी स्वयं पवित्र बने भनी स्त्रीलाई छोडिदिन्छन्। फेरि उनीहरूलाई कसैले केही भन्दैनन्। आफ्नो रचनालाई किन छोडेर भाग्नुहुन्छ? पवित्र बन्नको लागि कसैले मनाइ गर्न सक्दैन। मैले कसैलाई घरबार छोड्नको लागि भन्दिनँ, केवल भन्छु पवित्र बन्न चाहन्छन् भने यसमा मनाइ किन हुन पर्यो? तर यसमा कुरा गर्ने धेरै ताकत हुनपर्छ। भगवान उवाच, तिमी पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यसमा अवस्था बडो राम्रो मजबुत हुनपर्छ। मोह आदि हुन हुँदैन। जुन फेरि याद आइरहोस्, बुद्धियोग कुटुम्बतर्फ गइरहोस्। यसो भयो भने फेरि सेवा लायक बन्न सक्दैनन्। यहाँ त बेहदको सन्यास हुनपर्छ। यो त कब्रिस्तान हो। हामीले बाबालाई याद गर्नु छ। उहाँ परिस्थानमा लैजानेवाला हुनुहुन्छ। यस ब्राह्मण कुलमा जसले राम्रो सेवा गर्छन् उनीहरू ठुलो ठहरिन्छन्। उनीहरूको धेरै सम्मान गर्नुपर्छ। उनीहरूले जस्तै सेवा गर्नुपर्छ, अनि मात्रै उच्च पद पाउँछौ। अहिले त आफ्नो उन्नतिको ख्याल हुनपर्छ। आफूलाई हेर्नुपर्छ, म बाबाबाट वर्षा पाउने लायक बनेको छु।
बाबा आउनु भएको छ पावन बनाएर साथै लिएर जान। उहाँले कहाँ धोका दिनुहुन्छ र? बाबाले सोध्नुहुन्छ कि बच्चा, बाबा त तिमी आत्मालाई पतितबाट पावन बनाएर साथमा लिएर जानुहुन्छ र वो भगवानले हामीलाई कोही धोका दिनुहुन्छ र? बाबाले सबैसँग सोद्धा भन्छन्, म त महारानी बन्छु। चालचलन पनि त्यस्तै हुन पर्यो नि। कोही त धेरै राम्रा बच्चा छन्, तर जसले पुरुषार्थ नै गर्दैनन् भने उसले पद के पाउँछन्? हर कुरामा पुरुषार्थद्वारा नै प्रारब्ध मिल्छ। हर कुरामा बाबाले के भन्ने हो, अहिलेको पुरुषार्थद्वारा नै भविष्यमा त्यसको प्रारब्ध मिल्छ। कोही बिमारी भए पनि ठिक हुने बित्तिकै दिन रात पुरुषार्थमा लागेर पढाइमा अगाडि जान्छन्। यहाँ पनि सेवामा लाग्नु छ। सेवाका युक्तिहरू त बाबाले धेरै बताउनुहुन्छ। प्रदर्शनीमा सम्झाउने अभ्यास गर। बाबाले त भन्नुहुन्छ आफ्नो उन्नति गरेर जीवन बनाऊ। यो विचार आउन पर्छ, मैले कति सेवा गरेँ, कतिलाई आफू समान बनाएँ, कसैलाई आफू समान बनाएनौ भने उच्च पद कसरी पाउँछौ? फेरि बुझिन्छ, प्रजामा जान्छन् अथवा दास दासी बन्छन्। धेरै सेवा रहेको छ। अहिले तिम्रो वंशवृक्ष सानो छ, मजबुत छैन। तुफान लाग्नाले कच्चाहरू गिर्छन्। बाबुले के भन्नुभयो, अहिले यो वृक्ष छ, जो वंशको वृक्ष, यो ब्राह्मण वंशको जो वृक्ष छ, यो के छ त सानो ह, मजबुत छैन। यसमा थोरै थोरै मायाको केही तुफान आउने बित्तिकै कोही कच्चा कच्चा जो छन् त्यो के हुन्छन् त गिर्छन्। मायाले बडो हैरान पार्छ। मायाको काम हो नै बाबालाई, बाबाबाट बच्चाहरूलाई के गर्ने त, मायाको काम के रहेछ त बाबाबाट विमुख पार्नु। चल्दा चल्दै ग्रहचारी उत्रिएपछि मात्र भन्छन्, अब त मैले बाबाबाट पुरा वर्षा लिन्छु, तन मन धनले पुरा सेवा गर्छु। मायाले कहीँ न कहीँ लापरवाही गराउँछ, फेरि श्रीमतमा चल्न छोडिदिन्छन्। फेरि कुनै बेला स्मृति आयो भने श्रीमतमा चल्छन्। बाबाले यो बच्चाहरूको अवस्था भन्नुहुन्छ। यस समयमा दुनियाँमा रावण सम्प्रदाय छ, यी देवताहरू हुन् राम सम्प्रदायका। रावण सम्प्रदायले राम सम्प्रदायको अगाडि गएर ठोक्छन्, तिमीलाई थाहा छ हामी विश्वको मालिक थियौँ, 84 जन्म लिँदा लिँदै अहिले के हाल भएको छ। अहिले बाबाले सबैलाई पुरुषार्थ गराउनुहुन्छ, नत्र धेरै पछुताउनु पर्छ। म भगवानको श्रीमतमा चलिनँ। बाबाले के भन्छ कि अब त मायाले त यत्रो 84 जन्म लिँदा लिँदै अहिले हामीलाई कस्तो हालत बनायो। पहिला त हामी कहाँ विश्वको मालिक, फेरि अहिले मायाले हाम्रो अवस्था कस्तो बनायो। र अहिले त बाबाले के भन्छ, अब त तिमीलाई पुरुषार्थ गर्ने यो समय छ, नत्र भने धेरै तिमीलाई पस्ताउन पर्छ। म भगवानको श्रीमतमा चलेन। बाबाले त सधैँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू लापरवाही नगर, सेवा गर्नेलाई देख्छौ कसरी राम्रो सेवा गर्छन्, फलानु फर्स्ट ग्रेड फलानु सेकेन्ड ग्रेडमा सेवा गर्नेहरू छन्, गर्नेहरू हुन्, फरक त हुन्छ नि हैन। बाबाले के हुन्छ, सेवा गर्नेमा पनि बच्चाहरूको के हुन्छ ग्रेड, कोही फर्स्ट ग्रेड कोही सेकेन्ड ग्रेड हैन, फरक त भइहाल्छ नि। बाबाले बच्चाहरूलाई सम्झाउनु त हुन्छ नि। अज्ञान कालमा पिताले थप्पड पनि लगाउँछन्, यहाँ बेहदको बाबाले त प्यारसँग सम्झाउनुहुन्छ कि बच्चा आफ्नो उन्नति गर, जस्तो हुन सक्छ पुरुषार्थ गर्नुपर्छ। बाबालाई खुसी हुन्छ, 5000 वर्षपछि फेरि आएर बच्चाहरूसँग मिलेको छु, राजयोग सिकाइरहेको छु। गीत छ नि, तिमी पनि उही हामी पनि उही हौ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि उही हौ। यी कुरालाई अरू कसैले पनि बुझ्न सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा स्वयंलाई सेवाको लायक बनाउनु छ। जसले राम्रो सेवा गर्छन् उनको पुरा पुरा रिगार्ड राख्नुपर्छ, आफ्नो उन्नतिको ख्याल गर्नुपर्छ हैन। बाबाले भने स्वयंलाई सेवाको लायक बनाउनु छ हैन, चाहे यहाँ बस्ने हो चाहे अब गृहस्थमा रहेर सेवा गर्ने, जसरी पनि बाबाले के भने स्वयंलाई म यज्ञको सेवाको लायक बनाउने र जसले राम्रो सेवा गर्छ उसको नै बाबाले के भने उसको नै पुरा पुरा रिगार्ड राख्नुपर्छ। अब जसले राम्रो सेवा गरेर अब जसले जिम्मेवारी लिने लायक हुन्छ, अब त्यसले भनेको पनि के गर्नुपर्छ त सम्मानसहित हाँजी भनेर उसले भनेको पनि के गर्नु पर्यो, मान्न पर्यो, स्वीकार गर्न पर्यो। आफ्नो उन्नतिको लागि पनि के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। दोस्रोमा तन मन धनले पुरा सेवा गर्नु छ, श्रीमतमा चल्नु छ, लापरवाही गर्नु हुँदैन हैन। श्रीमतमा अब चलेन, हो मैले त श्रीमतमा चलेन भने फेरि अब होस आयो, फेरि बाबाले के भन्ने कि कोही कहिले पनि लापरवाही गरेर हैन, लापरवाही नगर हैन, कुनै पनि अब श्रीमतको विपरीत कोही कार्य नगर यज्ञमा भनेर बाबाले यसरी हामीलाई बताउनु भयो धारणाको दोस्रो पोइन्टमा। वरदानमा मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने सहज र सदाको कर्मयोगी भव। मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने सहज र सदाको कर्मयोगी भव। जसरी कुनै मेसिनलाई सेट गरियो भने एक पटक सेट गरिन्छ, फेरि स्वतः चलिरहन्छ। त्यसै गरी मास्टर अलमाइटी अथोरिटीको सिटमा स्टेजमा स्वयंलाई एक पटक सेट गर्यो भने कहिल्यै कमजोरीको शब्द निस्किँदैन। हर सङ्कल्प, शब्द वा कर्म त्यसै सेटिङ अनुसार स्वत चलिरहन्छ। यही सेटिङले सहज र सदाको लागि कर्मयोगी निरन्तर निर्विकल्प समाधि रहने सहज योगी बनाइदिन्छ। जसरी कुनै मेसिनलाई अब कोही सेट गर्यो भने त्यसले आफ्नो काम स्वतै गरिराख्छन्, त्यस्तै बाबाले के भन्नुभयो कि मास्टर अलमाइटी अथोरिटीको स्टेजमा स्वयंलाई एकपटक जब हामीले सेट गर्छौँ भने कहिल्यै पनि कमजोरीको शब्द हाम्रो मुखबाट निक्लिँदैन। हर सङ्कल्प, शब्द र कर्म यस्तै सेटिङ अनुसार स्वतः चलिरहन्छ। यो सेटिङ सहज र सदाको लागि के बनाउँछ त हामीलाई कर्मयोगी निरन्तर निर्विकल्प समाधि रहनेको सहजयोगी बनाइदिन्छ। Master almighty authority. स्लोगनमा म भन्नुको सट्टा बाबा बाबा भन्नु यही यादको प्रमाण हो। बाबाले के भन्नु, म भन्नुको प्रमाण बाबा बाबा भन्नु यही यादको प्रमाण हो। हैन, मैले याद गरेछु, मैले योग गरेछु, यसको प्रमाण, यसको अब प्रुफ भनेको के हो त? जे पनि मेरो जीवनमा जे पनि मैले गर्दा भयो, यो गर्दा भयो भन्ने जो पनि अब थोरै पनि हामीलाई केही आउँछ भने त्यसमा हो बाबाले गर्नुभएको, बाबाबाट भएको, बाबाले जसरी पनि गराउनुहुन्छ भने यो आउनु भनेको नै के हो त? यो नै हाम्रो जीवनमा योगको प्रमाण हो, साबित हो भनेर बाबाले आज हामीलाई स्लोगनमा भन्नुभयो। सारमा मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई भक्तिको फल दिन। भक्तिको फल हो ज्ञान, ज्ञानबाट नै सद्गति हुन्छ। प्रश्न, यस ब्राह्मण कुलमा ठुलो कसलाई भनिन्छ? उनको निशानी सुनाऊ। ब्राह्मण कुलमा सबैभन्दा ठुलो ऊ हो जसले राम्रो सेवा गर्छ, जसलाई सदैव आफ्नो उन्नतिको नै ख्याल रहन्छ, जो पढेर अगाडि जान्छ। यस्ता महावीर बच्चाहरूले आफ्नो तन मन धन सबै ईश्वरीय सेवामा नै सफल गर्छन्। आफ्नो चाल चलनमा धेरै ध्यान दिन्छन्। ओम शान्ति।
प्यारो शिव बाबा आउनुभयो धरतीमा,
आफ्ना प्यारा बच्चाहरूलाई खुसी बनाउन, सुखी बनाउन। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा। मुरलीको नशा चढ्यो हाम्रो यो मनैमा।
मुरलीको नशा चढ्यो हाम्रो यो मनैमा,
सुख शान्ति रैन रहेछ
विनाशे धनैमा।
तन मन धन सबै गरौँ समर्पण, तन मन धन सबै गरौँ समर्पण।
नपरोस् है भोलि फेरि पछुताउँदै रुन। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
मनभरि उमङ्गको दीप जगाएर,
मनभरि उमङ्गको दीप जगाएर, एक आपसमा एकताको
सङ्गठन बनाएर, गरौँ सधैँ रमाइलो बाबाको घरैमा, गरौँ सधैँ रमाइलो बाबाको घरैमा।
नपरौँ है कहिले पनि अर्काको भरैमा। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा।
आजैबाट गरौँ सबले तीव्र पुरुषार्थ।
आजैबाट गरौँ सबले तीव्र पुरुषार्थ।
अचानक हुनेछ है यो संसार